ल यहाँ मैले यो मान्छेको फोटो मेन्सन गरिदिएको छु। यी पात्र र बालेन शाह उस्तै हो है। जुन खालको अहिले घन्टीको जुन ट्रेन्ड छ र त्यो ट्रेन्डमा त्यो हल्लामा जनताले पछ्याइरहेको पनि होइन, यसो सामाजिक सञ्जालमा हेर्दाखेरि वाह साँच्चै नै हो कि क्या हो जस्तो लागेको एउटा भ्रम पनि छ। यी व्यक्तिको कुराबाट म त्यो भ्रम चिर्न चाहन्छु है। के हो खासमा सत्य कुरा के हो त? यो व्यक्तिको नाम चाहिँ कन्हैया कुमार भन्छ क्या। यो व्यक्ति र बालेन शाहको अहिलेको स्थिति सेम हो। यिनी यो कन्हैया कुमार भन्ने मान्छे पनि अत्यन्तै भाइरल मान्छे, पपुलर मान्छे, सामाजिक सञ्जालमा सबैले हाई हाई गरेको, जय जय गरेको, के के नै यो देशमा त यही मान्छे नै प्रधानमन्त्री भयो भने, यही मान्छेलाई नेता चुनियो भनेदेखि चाहिँ देश के के नै बन्छ जस्तो त्यो बेलामा बिहारका जनतालाई लागेको थियो। यी मान्छे बिहारको हुन् है, त्यो लागेको थियो। त्यस पछाडि यिनले त्यो जनताको एउटा जुन हुन्छ नि हाई हाई उनले सोसल मिडियामा देखे क्या। त्यस पछाडि यिनले चाहिँ यस्तो सोचे, अब म नेता भइसकेछु, अब मैले चाहिँ चुनाव लडेर जित्ने रहेछु, जित्छु, त्यस पछाडि म नेता बन्छु भन्ने यिनले चाहिँ प्रयास गरे। 2019मा पनि यिनले विधानसभाको चुनाव लडे होइन, त्यहाँ पनि यिनी नराम्रोसँग पछाडियो। त्यस पछाडि फेरि उनले यता कङ्ग्रेसमा पनि फेरि जोइन गरे, त्यस पछाडि फेरि उनले इलेक्सन लडे 2024मा, त्यहाँ पनि यिनी हारे क्या। भन्नु खोजेको यी व्यक्ति भाइरल चाहिँ हुन्, तर अभागी मान्छे जुन सोसल मिडियामा आफ्नो क्रेज, सोसल मिडियामा सबैले हाई हाई गरेको देखेर चाहिँ के के नै पाउँछु जस्तो लागेर चाहिँ मान्छे चुनावमा उठेर आफूलाई नेता भन्ठानेको, सबैभन्दा जान्ने ठान्ने मान्छे, तर पछारिएको मान्छे हुन् क्या यी पात्र भनेको चाहिँ। किनभने यी मान्छेले त्यो सोसल मिडियाको हावालाई चाहिँ आफ्नो क्रेजलाई चाहिँ उनले के सम्झे भने ओहो म नेता भएँ भने एउटा ठुलो अहम भयो। यिनको ग्राउन्ड बेस लेभल केही पनि थिएन। यिनले त्यस्ता खालका पात्र हुन् जो चाहिँ हल्ला गर्नु चाहिँ जान्ने तर काम गर्नु नसक्ने पात्र हुन्। त्यही भएर जनताले यिनलाई नराम्रोसँग पछारिदिएको भनेको सोसल मिडियामा जुन एउटा कमेन्ट र लाइकको भरमा नेता बन्नु निक्लिएको र आफूलाई नेता मानेर घमण्डले फुलेका व्यक्ति त पछि गएर भुइँमा बजारिएपछि यिनले अहिले औकातमा आएका छन्। अहिले बालेन शाह ठ्याक्कै त्यस्तै हो क्या, के के नै होइन बालेन शाहलाई प्रधानमन्त्री हुन्छ कि जस्तो के के नै होला जस्तो लागेर मान्छेले चाहिँ आज घन्टी घन्टी भनेको छ। अनि फेरि यिनको तेवर फेरि यस्तो छ नि बाबा, के भन्ने कि साँच्चै अहिले प्रधानमन्त्री नबन्दै नि यो देशको सबैभन्दा शक्तिशाली प्रधानमन्त्री जस्तो जहाँ जहाँ यिनी पश्चिमतिर पनि दौडा गरे होइन, उनको यात्रामा यिनले कसैलाई भेटघाट गर्ने त्यस्तो अवसरै नदिने क्या, कार्यकर्तालाई पनि, रासोपाको वरिष्ठ नेता भन्ने तर कसैलाई भेटघाट नदिने, कार्यकर्तालाई पनि भेटघाट नदिने। सँगसँगै यिनको पश्चिम यात्रामा बिचरा हाम्रो एकजना पत्रकारजीप्रति हार्दिक श्रद्धाञ्जली पनि छ, उहाँको जीवन चाहिँ समाप्त भयो, जीवनलीला नै समाप्त भयो क्या। अब मैले भन्नु खोजेको नि यस्ता पात्र कसरी चाहिँ तपाईँको विश्वास गर्न सकिन्छ कि जसलाई भुइँ मान्छेले जनताले न त छुन पाउँछन्, न त भेट्न पाउँछन्, न त बोल्न पाउँछन्, न त यिनलाई प्रश्न गर्न नै पाउँछन्। त्यो देखिएको अवस्थाहरू छ। भनेको यिनको पनि बेस छैन, यिनी पनि सोसल मिडियामा हाई हाई गरेको भरमा, सोसल मिडियामा लाइक र कमेन्टको भरमा नेता ठानिएका, नेता बनेका। हुन त एकपटक अब मेयर पद जितिहाले होइन, काठमाडौँको जनतालाई निराश पारेका, भुइँ मान्छेहरूको पेटमा लात हानेका र ती भुइँ मान्छेहरूलाई त्यो काठमाडौँको राजधानी भनेको त सबै जनताको हो नि त, तर हुने खाने पैसावालाहरूको लागि मात्रै यो राजधानी हो है भन्ने खालको एउटा काम गरेर भुइँ मान्छे गरिब जनतालाई लखेटेर प्रमाणित गरेको पात्र हो क्या बालेन शाह। त्यही भएर यी पात्र चुनावमा त उठेका छन्, अझ पूर्व प्रधानमन्त्रीलाई अनि ग्राउन्ड लेभलमा काम गर्ने संस्कृति पार्टीका ती माटो जसको चाहिँ बेस नै जमिन छ, भुइँ छ, त्यसमा काम गर्ने व्यक्तिहरूलाई च्यालेन्ज गरेर अरू थुप्रै कामहरू चाहिँ नेताहरूलाई चाहिँ यिनले चाहिँ हराउँछु, पछार्छु र देशको प्रधानमन्त्री बन्छु भने यिनी कुदिरहेका छन् क्या। अनि योजना सोच चाहिँ छ देशको प्रधानमन्त्री बन्ने, भुइँ मान्छे सबैको जनताको मत लिएर जाने, तर यिनको हरकत भनेको चाहिँ यस्तो छ कि यिनी सेलिब्रेटी हुन्, यिनलाई सेलिब्रेटी नै मानिरहनु पर्ने, सेलिब्रेटीले जिताउला जस्तो गरेर भुइँ मान्छेहरूलाई चाहिँ यिनीहरूले फोहोरी सम्झिने, गन्धे सम्झिने, यिनलाई भेटघाट नदिने स्थिति पनि छ। त्यस कारण बालेन शाहले चुनाव जित्नु होइन भनेको चाहिँ यदि जितिहालेछन् भने उनीहरूलाई चिट्ठा लाग्छ, फेरि पनि अफवाह एउटा जनता दिग्भ्रमित भए भन्ने कुरा बुझ्नुपर्छ है। अब मैले यहाँ के बताउन खोज्दैछु भने बालेन शाहले यो देशमा जुन खालको उनी अहिले उनको रबाब छ कि यी मान्छे पोलिटिकल व्यक्ति हुन्, यिनको ब्याकग्राउन्डमा तपाईँले हेर्नुभयो भने हिजो यिनले नगरमा एउटा मेयर हुँदाखेरि पनि गरिब जनतालाई खेदे होइन, आज यिनी चाहिँ तपाईँको प्रधानमन्त्री बन्न जाँदैछ, अब यिनले के गर्ने त? त्यही भएर झापा क्षेत्र नम्बर 5 जहाँबाट यिनले उम्मेदवारी दिए त्यहाँनिर सुकुम्बासीहरू, भुइँ मान्छेहरू, जो व्यक्तिहरू ऐलानी जग्गामा बसेका छन्, जसको धनी पूर्जा छैन, ती पात्रहरू, ती व्यक्तिहरू, अनि जो जङ्गलको छेउछाउमा पनि यसो ऐलानी जग्गामा खनजोत गरेर वर्षौँदेखि पुस्तौनी बसेर आएका छन्, उनीहरू डरले त्रसित छ क्या। यी मान्छेलाई भोट दिँदैनन् जनताले। यिनीसँग कस्ता पात्रहरू छन् भने यिनको नेचर चाहिँ कस्तो, यो उनको सबैभन्दा शक्तिशाली पोइन्ट भनेको चाहिँ यिनी नमजासँगले होइन राम्रोसँगले जनतालाई झुक्क्याउन सक्छन्, एउटा ट्रेन्ड खडा गर्न सक्छन् क्या। अनि त्यो विचारमा चाहिँ जो सहर केन्द्रित अलिकति होइन हुने खाने वर्गका जेनजी युवाहरू पनि यिनको पछि लाग्न सक्छ, जो एकदमै सोसल मिडियाको पहुँचमा नजिक छ, जोसँग स्मार्टफोनहरू, एप्पलका फोनहरू चलाउन सक्छन्, सहर केन्द्रित युवाहरू यिनको पक्षमा छ। तर ग्रामीण भेगका होइन जो साँच्चै देशमा परिवर्तन चाहने युवाहरू यिनको पक्षमा छैन। त्यस कारणले यिनले सहरको भिड र विदेशमा भएका यिनका सुकिला मुकिला परेका फ्रेन्डहरूले मात्रै होइन फ्यान्सहरूले मात्रै जिताएर चाहिँ मान्छेले प्रधानमन्त्री बन्ने सपना नदेखे हुन्छ। त्यसमा अहिले बालेन शाहको जुन ट्रेन्ड घन्टीमा जुन खालको देखिएको छ, यिनी रवि लामिछानेको रिप्लेसमेन्टमा ट्रायल पात्र हुन् क्या, यिनलाई ट्रायल गरिरहेको छ क्या यी मान्छेलाई। रवि लामिछानेलाई रासोपाबाट हटाएर यिनलाई रिप्लेस गर्दाखेरि जनताको रियाक्सन कस्तो आउला अथवा घन्टीको एउटा कार्यकर्ताहरूबाट कस्तो खालको जवाफ आउला भनेपछि यिनलाई ट्रायल गरिरहेको अवस्थाहरू छ क्या। भोलि यिनी साँच्चै अब यिनलाई चाहिँ घन्टीको सभापति बनाउँदा हुन्छ है जस्तो लाग्यो भनेदेखि यिनलाई भोलि ल्याउने हो, रवि लामिछानेलाई रिप्लेस गर्ने हो क्या। किनभने अहिले नै तत्काल पनि हेर्ने हो भने रवि लामिछाने कुनै पनि चुनावी प्रचार प्रसारमा पनि देखिएको छैन। हुन त एउटा हालाकि बिमारी भएर आराम गरेको भन्ने कुराहरू चाहिँ बाहिर आयो, तर खास कुरा के हो थाहा छैन। यिनी यस कारणले गर्दाखेरि मैले गम्भीर रूपमा म के भन्न चाहन्छु भने यतिखेर रवि लामिछाने सहकार्य ठगी विभिन्न खालका एउटा काण्डै काण्ड मुद्दै मुद्दामा मुछिएको कारणले गर्दा रासोपाभित्र जुन सभापति हुनुहुन्छ रवि लामिछानेजी, उहाँलाई रिप्लेस गर्नको लागि बालेन शाह ट्रायल गरिएको एउटा पात्र हो, जो चाहिँ सोसल मिडियामा लाइक र कमेन्टको भरमा नेता मानिएको। नेतामा हुनुपर्ने गुण केही पनि छैन। यिनको बेस के हो त होइन, न जनतासँग घुलमिल हुन्छन्, जनताले यिनलाई सहज तरिकाले पहुँचै पाउँदैन। अहिले केही न केही एउटा जब रासोपाको एउटा उम्मेदवारीको रूपमा उठ्दाखेरि त यिनलाई भुइँ मान्छेले भेट्न पाउँदैन भने यी मान्छे नेता भने के हुन्छ, त्यो स्थिति छ। त्यसकारण अब जनताले के बुझ्नु पर्यो भने, के बुझेका छन् भने घन्टीमा भोट हाल्नुपर्छ त सबैलाई थाहा भयो, तर किन हाल्नुपर्छ भन्ने कुरो जनतालाई थाहा छैन। यस कारणले गर्दाखेरि अब बालेन शाहलाई भोट हालेर जिताउनुपर्छ पनि भन्ने मान्छे पनि छ, तर जिताएर यिनले के गर्छन् भन्ने कुरो कसैलाई पनि थाहा छैन। किनभने यिनले बोल्दै बोल्दैन, भन्दै भन्दैन नि त। सेलिब्रेटी एउटा होइन सोसल मिडियाको एउटा पपुलिस्ट भएको हिसाबले मात्रै यिनलाई चाहिँ नेता मान्न चाहिँ सकिँदैन। र जनताले भोलि यिनलाई जिताए भने घन्टीमा यस्ता खालका धेरै पात्र छन् त होइन। आशिका तामाङजी हुनुहुन्छ, अभियन्ता राम्रो हुनुहुन्छ, तर नेता हुने लाइसेन्स त पाएको होइन नि त उहाँले। प्रकाश सपुतजी गीत गाउनुहुन्छ, तर कलाकार हो भन्दैमा राम्रो देश चलाउन सक्ने नेता हो भन्ने लाइसेन्स त पाएको होइन। त्यसकारण नेपाली जनताले के बुझ्नुपर्छ भने यस्ता हावादारी कुरामा एक ठाउँमा आफ्नै क्षेत्रमा स्थापित भएको होला, तर सबै त्यस्तो हो भन्दैमा गाइनेहरू, यहाँनिर कलाकारहरू होइन, एकछिन लाइक र कमेन्टको भरमा टिकटकरहरू चाहिँ यहाँनिर नेता बन्ने, भोलि गएर प्रधानमन्त्री, देशको प्रधानमन्त्री भएर देशै चलाउने खालको योग्यता पाएको भनेदेखि त देश धराशयी हुँदैछ है। त्यसकारण जनताले बुझ्नुपर्छ। त्यसकारण भोट हाल्दा यसपालि क्षेत्र नम्बर 5 मध्ये देशैभरिबाट अब कस्ता खालका नेतालाई भोट हाल्नु पर्यो, जसको ग्राउन्ड लेभल छ, जसको बेस छ, त्यसलाई भोट हाल्नु पर्यो। अहिलेसम्म देखिएको बेस कसको छ भन्दा अहिले नयाँमा विकल्प यदि मत परिवर्तन गर्ने हो भने श्रम संस्कृति पार्टी माटोको चाहिँ अहिले के छ, ग्राउन्ड लेभल छ क्या। कस्तो मान्छे चाहिएको हामीलाई, जनताले सहजै पहुँच पाउने, भेट्न सक्ने, हर्क साम्पाङ अध्यक्षलाई नै भेट्न सक्ने। अनि त्यसले कतिले हेपेको पनि देख्छु क्या, जतासुकै प्रश्न पनि ठाडठाडै सोधिरहेको हुन्छ हर्क साम्पाङलाई, बालेन शाहलाई सोध्नै सक्दैन। र भेटे पो त होइन, भेटेर सोध्न कोसिस गरेर थप्पड भेटिहाल्ने हो, धक्का मुखी पाइहाल्छ, त्यही भएर उसको नजिक पनि जान सकिँदैन। त हर्क साम्पाङ सरल रूपमा उहाँलाई भेटघाट गर्न सकिन्छ। अनि फेरि उहाँको काम कस्तो भने हामीलाई कस्तो नेता चाहिएको भन्दा सरल रूपमा भेट्न सकिने र काम गर्ने मान्छे चाहिएको, काम काम काम। अनि हर्क साम्पाङ कस्तो नेता भन्दा काम गरेर स्थापित भएको, काम नै गर्नुपर्छ भन्ने संस्कृति स्थापित गरेको र काम गर्ने उम्मेदवारहरू अहिले श्रम संस्कृति पार्टी माटोमा छ। यस कारणले गर्दा यसपालिको भोट काम गर्ने माटोमा होइन रमाउन चाहने र जनतासँग सरल तरिकाले घुलमिल भएर जनता जस्तै भएर काम गर्ने उम्मेदवारहरूलाई जिताउनुपर्छ। त्यसको उम्मेदवारहरू भनेको अहिले श्रम संस्कृति पार्टी माटो नै हो।
र झापाबाट समीरजी हुनुहुन्छ। त्यस कारणले गर्दा समीरजीलाई नै चाहिँ किन जिताउनुपर्छ भने यदि तपाईँ र हामीले विचार गर्ने हो भने समीरजी कस्तो मान्छे? श्रम संस्कृति पार्टी माटोको उम्मेदवार। अनि माटो कस्तो पार्टी? काम गर्ने, एउटा जनतासँग नजिक भएको, जनताको मन जितेको र भुइँ मान्छे गरिब जनताको लागि एउटा सधैँभरि अग्रसर अग्रपङ्क्तिमा रहेर भुइँ मान्छे गरिब जनता किसानका लागि, मजदुरका लागि जहिले पनि श्रम गर्ने, पाखुरी बजाउने हातहरूको लागि जहिले पनि फ्रन्ट लाइनमा उभिएर काम गरेका मान्छे हुन् हर्क साम्पाङ। अनि त्यस्तो व्यक्तिको पार्टीबाट उम्मेदवार दिएका समीरजी हुनुहुन्छ। मैले नजिकबाट उहाँलाई राम्रोसँग जान्दछु कि उहाँले निकै राम्रोसँगले श्रममा अहोरात्र खटेर जनताका घर दैलो गरिराख्नु भएको छ र झापामै पनि आएर उहाँले आफ्नो क्षेत्र नम्बरमा आएर पनि, क्षेत्र नम्बर 5 झापामा पनि आएर उहाँले गरिब जनता भुइँ मान्छेहरूको छानो छाइराख्नु भएको छ, घर बनाइदिइराख्नु भएको छ, श्रम गरिराख्नु भएको छ क्या। ग्राउन्ड लेभलमा चिल्लो चाप्लो भएर गाडीमा सुइँ हुइकेर होइन लु मलाई भोटै यसपालि भन्दै हात उठाएर हिँड्ने मान्छे मात्रै चाहिँ होइन। त्यसकारण समीरजी पनि एउटा ग्राउन्ड बुझेको, माटोलाई चिनेको होइन, माटो प्रेमी मान्छे र जनता भुइँ मान्छेलाई यो देश बनाउनको लागि प्रेरणा दिनु सक्ने पात्र उहाँ हुनुहुन्छ। कहाँ उहाँले दिनु, जब उहाँ धरानदेखि झापासम्म उहाँले पैदल यात्रा गर्नुभयो, त्यो नै एउटा प्रमाण हो क्या, जसले चाहिँ ग्राउन्ड लेभलमा जनतासँग साक्षात्कार गर्दै, जनतासँग भेट्दै त्यो पीडा, त्यो दुःख, त्यो धुलो, त्यो होइन, त्यो सबै कुरालाई चाहिँ उहाँले भोगेर फिल गरेर अनि हिजो पनि गर्नुभएको र अहिले पनि चुनाव क्षेत्र नम्बर 5 मा आएको उहाँ किन त्यसरी हिँड्नुभयो भन्दा त्यो हिँडाइले चाहिँ त्यो क्षेत्र नम्बर 5 का जनतालाई विश्वास दिलाउनको लागि म तपाईँहरूको लागि भुइँमा खाली खुट्टा हिँड्न सक्छु भने भोलिको दिनमा जिताएर पठाउनु भएछ भने यो क्षेत्र नम्बर 5 का लागि अथवा जुन जनताले मत दिएको हुन्छ विश्वास गरेर, त्यो विश्वासलाई कहिले धोका दिन्न है भन्नु उहाँले बाचा कसम पनि गर्नुभएको क्या। यसकारण क्षेत्र नम्बर 5 का जनताले मत परिवर्तन गर्दा यसपालि बालेनलाई भन्दा पनि समीरजीलाई माटोलाई भोट दिनु अत्यन्तै आवश्यक ठिक जस्तो मैले देखेको छु। हुन त तपाईँको मत हो, तपाईँको अधिकार हो। अब तपाईँले कस्तो व्यक्ति चुन्ने तपाईँको हातमा छ। बेसै नभएको एउटा सामाजिक सञ्जालमा लाइक र कमेन्टको भरमा नेता भएकालाई नेता बनाउने हो कि होइन, जो नेता तपाईँले उसलाई भोट दिन्छु है भनेर तपाईँले भन्दै गरेको मान्छे उम्मेदवारलाई भेट्न त छुन त परे जस तपाईँले बोलाउँदाखेरि पनि कुटाइ खानुपर्ने हो कि भन्ने खालको डर मान्नुपर्ने खालको नेतालाई तपाईँले जिताउने होइन। लाइक र कमेन्टको भरमा हावा लहै लहैमा लागेर चाहिँ ओहो खतरा नेता, अरे केमा खतरा थाहा छैन, किन जिताउने थाहा छैन, किन भोट दिनु भने थाहा छैन, के गर्छ अरे जितेर पनि त्यो पनि थाहा छैन, त्यस्तालाई जिताउने हो कि समीरजी जस्तो मान्छे, श्रम संस्कृति पार्टी माटोका मान्छे, जसमा अर्ग्यानिक एउटा के हुन्छ, देश बनाउनु चाहने, देश सोच्ने र देशमा परिवर्तन ल्याउन चाहने र देशका लागि एउटा होइन रगत पसिना बगाउन चाहने र साँचो देशभक्त भएका, एउटा देशभक्त भएका नेपाली होइन, साँचो नेपालीहरूले एउटा देशलाई माया गर्ने देशभक्तहरूको पार्टी चाहिँ श्रम संस्कृति पार्टी अहिलेसम्म देखिएको स्थिति छ है। त्यस कारणखेरि म भन्न चाहन्छु कुनै रवाफ र प्रभाव होइन दबदबा गरेर कुनै एउटा तेवर देखाएर हिँड्ने नेता तपाईँ र हामीलाई चाहिएको होइन, जनतालाई चाहिएको हामी जस्तै, तपाईँ जस्तै, तपाईँसँग बोल्न सक्ने, तपाईँको नजिक आएर बस्न सक्ने, तपाईँलाई छुँदा तपाईँलाई अँगालो मार्दा फोहोर पो लाग्छ कि यो मान्छे त गनाउँछ है भन्दै तपाईँसँग पर पर जाने खालको नेता तपाईँलाई चाहिएको होइन। तपाईँलाई तपाईँ जस्तै लुगा लगाउने, तपाईँ जस्तै तपाईँसँग बसेर खान सक्ने, तपाईँलाई अँगालो मार्न सक्ने, तपाईँ सँगै खेतमा काम गर्न सक्ने, तपाईँ सँगसँगै हिलो माटो छुन सक्ने नेता चाहिएको भने श्रम संस्कृति पार्टीको चुनाव चिन्ह माटोमा यसपालि सबै जनताले भोट हाल्न आवश्यक छ। होइन भने देश उँधो गतिमा जान्छ र तपाईँ र हामीले चाहेको परिवर्तन चाहिँ हो। देशले खोजेको श्रम संस्कृति पार्टी माटोका हर्क साम्पाङ समीरजी जस्तो मान्छे हो। अब तपाईँले खोजेको चाहिँ अब बालेन जस्तो हुनसक्छ, रविजी जस्तो हुनसक्छ होइन। उहाँहरूलाई मैले भन्नु केही पनि छैन, तर एउटा देशको लागि एउटा देशमा कस्तो खालको नेता चाहिन्छ भनेर चाहिँ नेचर वाइज मैले यो कुरा भनेको र कस्तो खालको नेता चाहिँ जनताले चाहन्छ त्यो खालको त्यसका लागि मात्रै यो कुरा मैले भनिरहेको छु। र जनताले आफ्नो मत दिँदा यसपालि तपाईँमाथि शासन गर्ने शासकलाई होइन, तपाईँको सेवा गर्ने, तपाईँसँगै काम गर्ने एउटा श्रमिकलाई जिताउन आवश्यक छ। देशको लागि श्रमिक बन्ने मान्छे जिताउन आवश्यक छ। त्यही भएर बालेनले जस्ता मान्छेले जिते भने देश बनाउने नै, हिजो जलाएको अब तमासा बनाएर विश्वभरिमा देशलाई हाँसोको पात्र बनाउने, देशभरि चाहिँ देश विश्वका जनताको लागि चाहिँ, विश्वका मान्छेहरूको लागि चाहिँ नेपाल भन्ने यस्तो देश छ भनेर हाँस्ने एउटा होइन, एउटा फन्डा गर्ने, हाँसेर चाहिँ एउटा खिल्ली उडाउन सक्ने त्यो खालको एउटा तमासा बनाउन सक्छन्। तर यो देशलाई माया गर्ने, देश बनाउनु पर्छ भन्ने मान्छे समीरजीहरू जस्तो अथवा श्रम संस्कृति पार्टी हर्क साम्पाङको भिजनमा हिँडेका यो पार्टीका मान्छे जितायो भने देश एक दिन श्रममय बन्नेछ, त्यो श्रम संस्कृतिमय बन्नेछ। जसरी चाइनामा सी जिनपिङले पनि एउटा रेभोल्युसनै ल्याउनु भइरहेको छ होइन, काम गर्नुभएको व्यक्ति हो, ग्राउन्ड लेभलमा जनतासँग उभिएर हिलो माटो छुन सक्ने सी जिनपिङ पनि भयो। त्यस्तै खालको एउटा ली कुवान युले होइन तपाईँको हङकङ बनायो, त्यस्तै हाम्रो देश नेपाल बनाउनको लागि अब हर्क साम्पाङ नै हो। त्यही भएर सोचेर बुझेर यसपालिको मत परिवर्तन गर्नुहोला।